कतै कतै सुन्नमा आउँछ है, इन्जिनियर लाएको भए राम्रो हुन्थ्यो भन्छ है।
यहाँनिर अब यस्तो छ, इन्जिनियर पनि अब त्यत्तिकै अब सबै कुरो इन्जिनियरलाई जिम्मा दिएर पनि हुँदैन कि, कति कुरो त नि हामीले आफैले पनि बुझ्नुपर्ने हुँदो रहेछ कि।
के छ यस यहाँको? हजुर हजुर
अब इन्जिनियर लगायो भने त्यहाँ गर भन्दा यो त हामीले त किन एक दिनभित्र गर्नुपर्ने कामहरू इन्जिनियरलाई त यसो गर भन्ने समय लाग्ला, के गर्ला।
हजुर हजुर
अब यही मात्र हेर्नुहोस् न, हामी लगाएको देखिरहनु भयो नि त।
हजुर हजुर, यहाँ देखिरहेछ।
अब इन्जिनियरको पाटो भनेको तेर्सो मात्रै थियो क्या, साह्रो इन्जिनियरको पाटो थिएन।
अह अह
तर यहाँको जनताहरूले, यहाँको चाहिँ अनुभवी दसौँ वर्ष खोलासँग चाहिँ नि खेलिरहने साथीहरूको बडाहरूको भनाइअनुसार यो तेर्सो लाइनस पनि खत्तम, चल्यो भने खत्तम भनिदिने क्या।
अँ अँ अँ
अनि त्यही भएर चाहिँ इन्जिनियर सल्लाह गर्दाखेरि हुन्छ भनेर त्यो म्यापमा छैन, हाम्रो मनको म्यापमा मात्रै भएर बनाएको, जसले चाहिँ सेभ गर्न सक्यो कि
अँ ए है, त्यसले चाहिँ सेभ गर्यो हो।
त्यसले सेभ गर्यो।
र उहाँ चाहिँ एकदम नियमित श्रमदाता हुनुहुन्छ र उहाँहरूले चाहिँ हिउँदोभरि पनि यसरी यो ग्याबिङ वाल लाउनु भएको थियो र यो ग्याबिङ वाल श्रमदाताहरूले नै लाउनु भएको। यो श्रमदाताबाट लाइएको ग्याबिङ वाल नभएदेखि यो मुना नर्सरी च्वाट्टै जान्छ भनेर उहाँले भन्नुभएको थियो। र आज त्यसैतर्फ आजको श्रमदानबाट लाइने ग्याबिङ वाल जाली लाइने ठाउँतर्फ चाहिँ बिहानै 6-9 बजी उहाँ चाहिँ आइपुग्नु भएको छ। र बिहानै उहाँ चाहिँ मन पोलेर उहाँलाई चाहिँ अब यसरी यहाँको संरचना अब कहाँ कहाँ लाउने हो त, आजको दिउँसोको श्रमदाताहरूलाई चाहिँ कहाँनिर कुन कुन ठाउँमा लाउन चाहिँ उपयुक्त छ त भनेर चाहिँ अब ठिक्क उहाँले चाहिँ बिहानै आएर निरीक्षण गरिसक्नुपर्छ। र म्याक्स सर नमस्कार, गुड मर्निङ।
नमस्कार हजुर, मर्निङ हजुर।
आज बिहानै आउनुभएछ हजुर त?
आज हाम्रो शनिबारको श्रमदान यता हुने कुरो छ, त्यही भएर आज के गर्ने, कसरी लगाउने, यो जालीहरू लाउने कुरो गर्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
ढुङ्गा कता कता कलेक्सन गर्ने भन्ने यसो हेर्न
भनेपछि आजको श्रमदाताहरू चाहिँ ग्याबिङ वाल जालीको लागि हो?
क्याबिन जाली लाउने भन्ने कुरो छ। त्यही भएर यहाँ भरे ठ्याक्कसँग हिँडिराख्ने, अनि कता के गर्ने हो मेयरले भन्दै गर्दाखेरि मेयर सरले भन्दा यसो गर्दा चाहिँ हुन्थ्यो कि भनेर आन्सर दिन सजिलो हुन्छ, आन्सरको खोजीमा छु।
हजुर, एन्सरको खोजीमा हुनुहुन्छ है। भनेपछि अब यहाँबाट निरीक्षण गर्दै गर्दै जानुहुने तपाईँ।
हजुर, यसो हेर्दै जाने हो।
ल, भनेपछि यो चाहिँ अहिले यो जाली लाउनु पर्छ कि पर्दैन यसमाथि म्याक्स सर?
अब अहिले त ठिकै छ, अब मुनिबाट खोल्दै जाँदाखेरि अलिक अप्ठ्यारै देखिन्छ।
हजुर हजुर,
सकिन्छ भने एक दुईवटा यहाँ चाहिँ ह्याङ्गिङको लागि लाउनु पर्छ कि, अब यो सम्भावना देखिन्छ लाउनु पर्ने जस्तै।
यसमाथि जाली थपेर यसलाई तान्ने।
यो कुनामा एउटा थप्यो अनि त्यसमा अर्को तान्नुपर्छ जस्तो लाग्छ।
हजुर,
यो दुईवटा नि त पछि हामीले थपेको हो नि होइन,
यहाँ यसलाई यो भित्ताको फाउन्डेसन खनेर होइन, यता तान्दा त तानिन्छ नि यो जाली।
यो कुनामा राख्नुपर्छ कि त्यो थपेको, यो थपेको, यो दुईवटा नथपेपछि पुर्लुक्कै लड्थ्यो यसले तानिराखेको छ नि त।
हजुर हजुर, ए यसले तान्यो, यसले र त्यसले तान्यो होइन। अब यस्तै बिचमा तान्यो हान्यो भने चाहिँ पल्टिँदैन।
त्यो हुन्छ नि चाक्काचुली हुन्छ नि एउटा, एकपट्टि चाहिँ 100 किलो, एकपट्टि 25 किलो भने 100 किलो धामिरहन्छ नि, 100 किलो चाहिँ यतापट्टि पार्नुपर्छ क्या हाम्रो जमिनपट्टि, खोलापट्टि चाहिँ 25 किलो बनाउनुपर्छ।
हजुर, अँ अँ
अनि त्यता जतिकै ढुवाडो परे पनि त लाग्दैन, त्यो खालको बनाउनु पर्दो रहेछ भन्ने चाहिँ ज्ञान भएको
लाँदैन। भनेपछि यो चाहिँ सपोर्टको लागि
सपोर्टको लागि यतापट्टि लाएर अर्को लगाइदियो भने यो हुँदैन। र अहिले पनि राम्रो छ, तर बनाएको छ, कमजोर त छैन।
तानिराखे है। भनेपछि आज
यो भनौँ यो नलाग भए कस्तो हुन्थ्यो होला, यसले कति सेभ गर त्यहाँ यहाँ तपाईँ हामी यहाँ बस्नै पाउँदैन थियौँ हो र है, उडिसक्थ्यौँ।
हो हो हो, हामी उडिसक्थ्यौँ।
ठ्याक्क यसले गर्दाखेरि यस्तो सेभ गरेको छ, हामी यहाँ बस्नु पर बसेर यसरी बोल्नु पाए पर्थ्यो होला।
यसकै जे होस्, यसपालि यो जाली नलागेको भए तपाईँहरूले होइन निकै
केही असर पार्थ्यो यो सानो भागहरू काटेर लान्थ्यो,
यो भागहरू रहन्थेन भनौँ न होइन।
लाने सम्भावना।
जे होस्, तर पोहोर साल हेरी यो साल धेरै बाढी ठुलो आएको जस्तो देखिन्छ नि म्याक्स सर, हो?
त्यही भनाइ छ, पोहोर साल पानी परेन, बाढी नै आएन, त्यही अनुसारले हामीले यसरी संरचनाहरू अलिक छेउछेउमै बनायौँ।
हजुर हजुर
यत्तिको पानी पोहोर साल आइदिएको भएदेखि यसरी अलिक खोलाको नजिक संरचना बनाउने थिएनौँ कि भन्ने पनि भयो होइन।
हजुर।
अनि पोहोर सालको कम्पेयरमा यसपालि ठुलै पानी आयो।
भनेपछि अहिले यो यहाँनिर ग्याबिङ वाल जाली आज श्रमदानबाट कहाँनिर लाइन्छ त म्याक्स सर?
एक्ज्याक्टली यो माथि छ,
मासतिर है। ल त्यसतर्फ हामी जान सक्छौँ।
एकदम।
ए ओके। ल दर्शकबिन, यति बेला हामी चाहिँ म्याक्स टिम, अब म्याक्स चाहिँ हाम्रो दाई, आदरणीय दाई है, उहाँ चाहिँ आराधनाको ग्रुप पनि हुन्छ हाम्रो मिना सिंह दिदी, म्याक्स ग्रुप, उहाँहरू चाहिँ यसरी एउटा आराधना ग्रुप नै हो र उहाँ चाहिँ एकदम नियमित श्रमदाता हुनुहुन्छ र उहाँहरूले चाहिँ हिउँदोभरि पनि यसरी यो ग्याबिङ वाल लाउनु भएको थियो र यो ग्याबिङ वाल श्रमदाताहरूले नै लाउनु भएको। यो श्रमदाताबाट लाइएको ग्याबिङ वाल नभएदेखि यो मुना नर्सरी च्वाट्टै जान्छ भनेर उहाँले भन्नुभएको थियो। र आज त्यसैतर्फ आजको श्रमदानबाट लाइने ग्याबिङ वाल जाली लाइने ठाउँतर्फ चाहिँ बिहानै 6 नबजी उहाँ चाहिँ आइपुग्नु भएको छ र आजको श्रमदानबाट कहाँनिर जाली लाउने हो त भन्ने विषयमा उहाँले जानकारी दिँदै हुनुहुन्छ र त्यस ठाउँमा ग्याबिङ वाल जाली कति लाउने त, कति फिट हाइट है, कतिसम्म लाउनु पर्ने हो त भन्ने विषयमा चाहिँ यहाँहरूले अहिले म्याक्स दाई यसरी उहाँ अगाडि जाँदै हुनुहुन्छ र यति बेला बिहानै उहाँ चाहिँ मन पोलेर उहाँलाई चाहिँ अब यसरी यहाँको संरचना अब कहाँ कहाँ लाउने हो त, आजको दिउँसोको श्रमदाताहरूलाई चाहिँ कहाँनिर कुन कुन ठाउँमा लाउन चाहिँ उपयुक्त छ त भनेर चाहिँ अब ठिक्क उहाँले चाहिँ बिहानै आएर निरीक्षण गरिसक्नुपर्छ र जाली पनि आइसकेको छ र यस ठाउँमा अलिकति ढुङ्गाको अभाव देखिन्छ र आज हेरौँ कस्तो हुनेछ त ढुङ्गा र कति लाउनु पर्नेछ। हजुर हजुर हजुर।
यो भनेको हाम्रो मुख्य प्रवेशद्वार रह्यो नि त अस्तिको बाढीको होइन।
ए अँ हजुर, प्रवेश मूल ढोका।
हो, त्यो अस्ति आउँदाको पानीको चाहिँ मुख्य प्रवेशद्वार हो।
हजुर हजुर। हजुर, यो ठाउँ यहाँबाट छिर्यो होइन अस्ति बाढी?
त्यो ढुङ्गामा केही छ त्यो लगाएर रोकथाम गरेका छौँ।
हजुर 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 हजुर
त्यो भनेको not enough हो कि।
हजुर हजुर।
अनि यसमा चाहिँ अब फेरि क्रसिङ वाल यति हाइटमा दुई स्टेप लगाएर यता नआइकन उता अलिकति जाने जस्तो बनाउँछौँ। फेरि धेरै नै क्रप लगायो भने पारी जान्छ क्या, पारी पनि त्यो हाम्रै जमिन हो है, त्यो चाहिँ नि भारत होइन,
ए पारी पनि आफ्नै जमिन हो होइन? भारत नेपालै हो होइन?
नेपालै हो।
हजुर।
अनि त्यसले गर्दा फेरि त्यो फड्के लगाएर ठ्याक्क पारी जाने, यता यता जाने खालको बनाएर चट्ट यता चाहिँ आउनु भएन कि। यो चाहिँ हाम्रो श्रमदाताको परिश्रम छ।
हजुर हजुर, यहाँ हजुर
अनि यहाँ कति चाहिँ नि होइन यसरी अथक परिश्रमले बनाएको चाहिँ नि यो ब्याडे ब्याडे भने बुझ्नुहुन्छ नि,
हजुर हजुर, ब्याड। हजुर हजुर
त्यस्तो छ कि।
हजुर हजुर
त्यसले गर्दाखेरि आज मेन चाहिँ यसलाई छेक्ने काम हुन्छ।
हजुर
त्यसको लागि चाहिँ अब आज तयार भएर आएको छु र आउँदै पनि हुनुहुन्छ सबै भन्ने आशा गरेको छु।
हजुर हजुर। आज अनि म्याक्स सर, यसमा अब ढुङ्गाको अभाव देखिन्छ यहाँ, ढुङ्गाको म्यानेज कसरी गर्ने होला त र कसरी गर्नु भनेर सल्लाह लिनुभयो त मेयर साहबसँग?
त्यस्तो छ। अब खोला खोलेको ढुङ्गा सक्यो, यो माथिको अलिकति अब के छ भने खोलाको ढुङ्गा चाहिँ टिप्नु हुँदैन, तर बगेर जान्छ टिप्नुहुन्छ क्या।
हजुर।
त्यो स्टेबल भएको जो बसिरहेको ढुङ्गा चाहिँ होइन, चलाउनु मिलेन।
मिलेन।
माथि माथिको टिप्नु भयो, अब श्रमदाता धेरै आयो भने माथि तान्नुपर्छ नि कुनातिर कता कता छ त्यो चाहिँ होइन।
हजुर हजुर।
अब यतातिरको टाक्रा टुक्रो तानेर हुन्छ, अथवा भएन भने ट्र्याक्टर खोजी गरेर भालु खोलातिर जानुपर्छ कि भन्ने पनि कुरा गर्नु चाहिँ भएको छ। तर भालु खोलामा पनि अब यस्तै त हो, त्यो पनि बगिरहेको पानी छ, खतरा अवस्था होला, नसकिएला होइन, हेर्नुपर्छ।
हजुर हजुर,
अब मेयर साहब आयो भने त्यो जो त भइ नै हाल्छ। त्यो मेयर साहब चाहिँ टेन्सन छैन कि, मुक्त फ्री भएर चाहिँ आफूले के ट्याक्स पाएको छ त्यो गर्ने हो कि, त्यो अरू जिम्मा आफै गरिहाल्नुहुन्छ।
भइहाल्छ है, छैन त्यो गर्ने है। भनेपछि अन्दाजी अब यो जुन मुख्य द्वार भन्नु भने बाढी छिर्ने मुखलाई थुन्नलाई चाहिँ कति घनमिटर ढुङ्गा लाग्ला र कति जाली लाग्ला त यहाँको अन्दाजीमा?
लाग्छ 10-12 घनमिटर त लाग्छ, 10-12 घनमिटर लाग्छ।
हजुर, 10-12 घनमिटर लाग्छ है। भनेपछि आज यो छेक्नु सम्भव होला त सर? सकिन्छ है? सकिन्छ नि। अब यस असम्भव त केही छैन है, गरेपछि त सकि नै हाल्छ।
असम्भव त के नै छ र, केही छैन कि असम्भव गरेपछि सक्यो।
र अब मानिलिउँ यहाँनिरको चरको व्यवस्थापनको कुरा होइन, चरको विषय आयो। अब यो चरलाई चाहिँ अब यहाँनिर कसरी खन्नुहुन्छ त तपाईँहरूले? अब यो ढुङ्गा माथि रहेछ होइन, यसरी।
होइन यो गहिरो भएको छ, यहाँ हेर्नु त, यहाँ गहिरै भएको छ, अस्ति नै
हजुर हजुर।
यहाँबाट लाग्छ कि
अँ अँ
टक्क यस्तो जान्छ। अनि यो ढुङ्गालाई पनि सपोर्ट भयो, यो ढुङ्गा पछि जाँदाखेरि ढुङ्गालाई पनि पानी हेर्दा उता खेदेर पगेन नि त, मेन सपोर्ट यो छ।
ए हजुर। अँ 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 अँ
ट्याक्क यहाँ टक्क गएको ठ्याक्क राखेपछि उता जान सकेन।
अँ सकेन।
त्यो तरिकाले
भनेपछि यहाँनिर चाहिँ सधैँ यहीँबाट तपाईँहरूले चर निकाल्दै हुनुहुन्छ।
यस्तो बसेर दुई स्टेप आउँछ।
दुई, यसमा चाहिँ दुई स्टेप लाउनुहुन्छ यहाँबाट।
दुई स्टेप लगाएन भने त्यो खोला लेभलै भइगयो नि, यही लेभल भइ गइहाल्छ नि।
एक यस अँ अँ भनेपछि यहाँ दुई स्टेप लाएर यहाँ लगभग कतिवटा जाली बस्ला सर?
8-9वटा जाली बस्छ।
9वटा जाली बस्छ है। यसको माथिबाट फेरि अर्को जाली लेयर जान्छ कि जाँदैन सर यो?
यसलाई हेर्नुपर्छ, यो कुना कतै कतै हाल्नु पर्छ, नभए यो अलिक टक्क भएकोले उता हानिहाल्दैन, यता हाल्नु पर्यो भने पर्छ, नभए खासै पर्दैन।
हजुर हजुर।
लाउँदा चाहिँ राम्रो, त्यो साइडको ढुङ्गा पुगेर लाउँदा चाहिँ भित्र पनि त्यो ढुङ्गाहरू भरेर लाउँदा चाहिँ राम्रो हो।
लाउँदा राम्रो हो। भनेपछि यहाँ अस्ति कतै कतै सुन्नुमा आउँछ है, इन्जिनियर लाएको भए राम्रो हुन्थ्यो भन्छ है।
यहाँनिर अब यस्तो छ, इन्जिनियर पनि अब त्यत्तिकै अब सबै कुरो इन्जिनियरलाई जिम्मा दिएर पनि हुँदैन कि, कति कुरो त नि हामीले आफैले पनि बुझ्नुपर्ने हुँदो रहेछ कि।
के छ यस यहाँको? हजुर हजुर
अब इन्जिनियर लगायो भने त्यहाँ गर भन्दा यो त हामीले त किन एक दिनभित्र गर्नुपर्ने कामहरू इन्जिनियरलाई त यसो गर भन्ने समय लाग्ला, के गर्ला।
हजुर हजुर
अब यही मात्र हेर्नुहोस् न, हामी लागेको देखिरहनु भयो नि त।
हजुर हजुर यहाँ देखिरहेछ।
अब इन्जिनियरको पाटो भनेको तेर्सो मात्रै थियो क्या, साह्रो इन्जिनियरको पाटो थिएन।
अह अँ
तर यहाँको जनताहरूले, यहाँको चाहिँ अनुभवी दसौँ वर्ष यो खोलासँग चाहिँ नि खेलिरहने साथीहरूको बडाहरूको भनाइअनुसार त्यो तेर्सो लाइनस पनि खत्तम, चल्यो भने खत्तम भनिदिने क्या।
अँ अँ अँ
अनि त्यही भएर चाहिँ इन्जिनियर सल्लाह गर्दाखेरि हुन्छ भनेर त्यो म्यापमा छैन, हाम्रो मनको म्यापमा मात्रै भएर बनाएको हो।
अँ ए
जसले चाहिँ सेभ गर्न सक्यो कि
है, त्यसले चाहिँ सेभ गर्यो।
त्यसले सेभ गर्यो नि,
इन्जिनियरले भन्दा पनि त्यो तपाईँहरूको मनको म्यापले चाहिँ सेभ गर्यो है।
मनको म्यापले सेभ, इन्जिनियर म्यापले भन्दा इन्जिनियर म्याप त यो मात्रै हो, उताबाट आएको त यसले त के लगिहाल्दो रहेछ नि है,
हजुर हजुर। ठाडो मात्रै कुद्दैन खोला, तेर्सो बाङ्गो नि कुद्दो रहेछ होइन?
कुद्दैन त्यसो। अनि त्यसले गर्दाखेरि सबै कुरो इन्जिनियरलाई मात्रै होइन, यहाँको लोकालिटीलाई पनि भर पर्नुपर्छ कि यो खोला कत्रो कुर्छ, कतिको हाइट भएर बग्छ, त्यसलाई हेर्नुपर्छ।
हजुर हजुर हजुर
त्यति बेला हाम्रो हाइट भनेको कति थियो त, 2 मिटर पनि थिएन, यहाँ 4 मिटरको भन्दा हाइट लिएर आयो।
हजुर।
अनि पुरानो गाह्रोलाई त नागेर आउँदाखेरि त त्यो सबै पल्टाइदिन्छ नि, म त आउँदिनँ फेरि त्यसो भए त।
हजुर
त्यस्तो हुन्छ सबै कुरो इन्जिनियर मात्रै होइन, कति कुरो अब हाम्रो सन्तोषलाई खोलामै हिँडिरहेको मान्छेहरूलाई थाहा छ होइन, उनीहरूकै उपदेशहरू पनि मान्नुपर्छ कति कुरोहरूमा।
हजुर हजुर हजुर। हजुरकै हल गोरी हो नि त।
मेरो त हलगुरु
हल तपाईँको हल है, सरी गोरी भने होइन, तर हल है, तपाईँको हल होइन?
हो। अनि त्यसले गर्दाखेरि इन्जिनियर भनेको त के छ भन्दाखेरि ऊ पश्चिमबाट कहाँबाट दरबन्दी लिएर आएको हुन्छ, उनीहरूको त पश्चिमबाट आएको हुन्छ, त्यो खोला ज्ञान हुँदैन होइन।
हजुर। ओ हो हुँदैन
अब यत्रो देखिन्छ यत्रै होला भन्ने भन्छ, हुँदैन रहेछ। मैले पनि सोचेको थिइनँ यस्तो आउँछ भनेर, साँच्चै सोचेको थिइनँ, म आएकै थिइनँ।
होइन। त्यो बर्खामा ए हिउँदोमा त कमिला कुद्छ नि यहाँ होइन?
कमिला कुद्यो नि।
तपाईँ हामी नै त हो यहाँनिर ग्याबिङ वाल लाउँदाखेरि होइन, हामी कोट्याइ हिँड्ने, यसो पानी अलिअलि आउँछ, चुहिएको पानी यसो थापी खाएको होइन त्यति बेला। र अहिले यहाँ सम्झिँदाखेरि यो खोला सुक्छ होला र भन्ने हाम्रो मन हुन्छ होइन।
हो
अहिले यत्रो बाढी आयो होइन, यो सोच्दै नसोचेको बाढी आयो। र आज भनेपछि यो एरियामा यो जुन मूल ढोका यहाँबाट अस्ति पसिगयो प्रवेशद्वार है, पानीलाई अब के गर्नु होइन, प्रवेश गरिसक्यो।
प्रवेशद्वार
यो प्रवेशद्वारलाई आज बुच्याइन्छ त, यो मूल ढोकालाई बुच्याइन्छ 100% है।
100% 100%।
भनेपछि 10 देखि 12 घन बुच्याइन्छ श्रमदाता। र आज चाहिँ विशेष तपाईँहरूको टिम सबै आउनुहुन्छ।
खै के हुन्छ, म सबैलाई अब जमाइ चाहिँ भनेको छु होइन, भ्याउने आउनुहुन्छ नभ्याउने होइन, सबैको आफ्नो आफ्नै समस्या हुन्छ क्या।
हजुर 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 हो।
म पनि पुरा समय बस्न सक्दिनँ होला, म इटरी जानु छ, त्यहाँ घर पैसा खानलाई त्यहाँ पुग्नै पऱ्यो।
ए घर पैँचो खानुमा भेटघाट हुन्छ हो।
त्यो खानको लागि भन्दा पनि त्यो भेटघाट हुन्छ क्या, त्यो घर पैसामा हाम्रो आफन्त सबै आउँछन्, कोही पहाडबाट आउँछन्, कोही कहाँबाट आउँछन्, भेटघाट एउटा रमाइलो हो। त्यहाँ पुग्नै पर्छ, पुगेन भने के भन्छ, ए यो त आएन, के साह्रो के भएको भन्न थालिहाल्छ होइन।
हजुर
अनि मान्छेको मन सानो सानो कुरोमा राख्नुपर्ने हुन्छ। त्यहाँ पुग्यो भने आएको थियो त भन्ने हुन्छ नि, ठुलो भएर आएन भन्नान्, भोलि के भन्नान्, यो अर्को सम्मानसँग दिँदै उतै नै भयो नसक्ने भन्ने भन्नान्, के भन्नान्, मन राख्न पुग्नुपर्छ।
हजुर सबैको मन राख्नु।
म पनि अब 10-12 बजीसम्म रहन्छु, त्यहाँदेखि हुँदिनँ।
सन्तोष भाइ जिन्दाबाद,
आजको भनेपछि तपाईँले जिम्मा सन्तोषलाई दिएर जानुहुन्छ है, खतरा हो उहाँ त।
सन्तोष भाइ खतरा।
भनेपछि आजको श्रमदाताहरू सन्तोषहरू लगायत तपाईँले चाहिँ जिम्मा दिएर भरे जानुहुन्छ, जे होस् गर्नुहुन्छ 12 बजीसम्म त।
अब जाली कता लाउने भने सन्तोष भाइले काम पुरा गरिदिइहाल्छ, ढुङ्गा कसरी बोक्ने मेयर साहब भइहाल्नु।
हजुर हजुर, त्यसमा श्रमदाता त छँदैछ।
त्यसबाट त छँदैछ। अरू अरू त्यहाँदेखि अरू अरू त दाइ दिनेश दाईहरू आउनुहुन्छ, को को आउनुहुन्छ यहाँ, एमके बाङ्देलजी आउनुहुन्छ होला, प्रसादजी हुनुहुन्छ त्यहाँ। ए खतरा खतरा नि यहाँ त कति कति।
हो, खतरा खतरा टिम होइन। र अहिले बिहानै चाहिँ यहाँलाई मन पोलेरै यहाँ आइपुग्नु भएको हो त? यो जाली ग्याबिङ वाल जाली आज चाहिँ बस्दैछ, कसरी राख्ने भन्ने त्यो तपाईँको एउटा हुन्छ नि फिक्री।
एउटा कुरा के हुन्छ भने अब भरे अन्तिममा मेयर साहबले दोष खोज्ने भनेको कि मलाई खोज्नुहुन्छ यो जालीमा, कि सन्तोषलाई खोज्नुहुन्छ, कता के गर्ने भन्नुहुन्छ कि त्यसको आन्सर खोज्दै हिँडेको अनि मेरो त त्यहाँनिर त्यस्तो हालको त्यहाँ भन्ने पछि त सक्यो नि होइन।
हजुर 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 हजुर। त्यस भनेपछि तपाईँले एन्सर खोज्दै हुनुहुन्छ, अब उत्तर दिनलाई सजिलो भयो होइन, पास है, त्यहाँ 100% पास भइसक्यो।
त्यसकै लागि मन पऱ्यो भन्दा आन्सर खोज्दै हिँडेको हो, सजिलो त पास भइसक्यो, 100 लाइन छ।
अब तपाईँले उत्तर खोजिसक्नुभयो भनेपछि आज बेलुकासम्ममा यहाँ पास भइसक्छ होइन। अब दर्शकबिन यति बेला उहाँ म्याक्स हुनुहुन्छ, उहाँले चाहिँ योभन्दा पहिला पनि माघ फागुन, माघदेखि फागुन एक महिनामा 200 घन मिटर लाउनु भएको चाहिँ यही परको वाल हो, ताकि त्यो वालले धेरै ठुलो काम गरेको छ। र योभन्दा पनि अगाडिपट्टिको वाल उहाँहरूले इन्जिनियरभन्दा पनि अगाडि लाउनु भएको वालले चाहिँ ठुलो बाढी क्षति हुनुबाट जोग्यो भनेर चाहिँ अहिले भर्खरै पनि भन्नुभएछ। र आज चाहिँ हिजो अस्ति भर्खरै आएको बाढी पनि यहाँबाट छिरेको थियो र यही प्रवेशद्वार भन्दै हुनुहुन्थ्यो। यहाँबाट यो शिरीष छ, यो शिरीषबाट भित्र छिरिसकेपछि यहाँबाट माली दिदीहरूले रोप्नु भएको केही बिरुवा, फुलको बिरुवा राख्नुभएको थियो बिहान, त्यो बिहार सबै डुबाउनु भएको छ हाम्रो यो खोलाले। त्यहाँ खोलाले लगेको छ केही बिरुवाहरू त्यो फुलको। र आज चाहिँ यही ठाउँमा चाहिँ ग्याबिङ वाल जाली लाउने भन्ने विषयमा चाहिँ आज श्रमदाता धरान र धरान बाहिरबाट चाहिँ आउँदै हुनुहुन्छ। दर्शकबिन यहाँनिर देख्न सक्नुहुन्छ यो खोलाले यति ठुलो क्षति पुर्याउँछ भन्ने उहाँहरूसँग परिकल्पना नै थिएन, कल्पना नै थिएन। र आज चाहिँ यहाँनिर सोच्दै नसोचेको बाढी आएपछि अब हिउँदोमा त कमिला कुट्ने खोला, बर्खामा यति ठुलो बाढी आउँछ र हिउँदोमा काकाकुल धरान बर्खामा बाढीले उडाउँछ भन्दाखेरि अचम्म लाग्दछ एउटा कुरो त। र दर्शकबिन आजको श्रमदाताहरू चाहिँ यहाँनिर आउनुहुन्छ र यो क्षेत्रमा चाहिँ यसरी यो ग्याबिङ वाल जाली लाउने भनेर चाहिँ यहाँ फाउन्डेसन खनेर चाहिँ लाउनुपर्छ भन्ने विषयमा यहाँनिर यस ठाउँमा उहाँहरूले बिहानै आएर अहिले म्याक्स सर हुनुहुन्छ, उहाँले निरीक्षण गर्दै हुनुहुन्छ र कति घन कति जाली लाग्छ त भन्ने विषयमा उहाँ चाहिँ यसरी हेर्दै हुनुहुन्छ। दर्शकबिन यति बेला चाहिँ यहाँ हाम्रो महिला दिदीबहिनीहरू चाहिँ यसरी जोड लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माया मगर दिदी, हाम्रो मुना विक। ल ल दिदीबहिनीहरूले यो उचाल्नु हुने हो, ल ल उचाल्यो। ल ओहो, ठुलो मान्छे जानु पर्यो लु। अब यहाँ यो कता यता लडाउने हो, यता लडाउने हो।
यो पानी के धेर भयो मतलब वाललाई जोगाउने हो, त्यो वाललाई जोगाउने हो।
वाललाई जगाउँदै हुनुहुन्छ है। ल ल हातले हातले सबैले ठिक। खतरा। ल दर्शकबिन, यति बेला चाहिँ यो वालको लागि ढुङ्गा निकाल्दै हुनुहुन्छ यहाँबाट बहिनी। र यतापट्टि महिला स्वतन्त्र नाई समाजका दिदीबहिनीहरू हुनुहुन्छ यहाँ र दाजुभाइहरू, सम्पूर्ण सचेत धराने समूहका दिदीबहिनीहरू सबै हुनुहुन्छ अहिले चाहिँ। र सेवाहरू नमस्कार दाइ, नमस्कार। आज पनि फेरि ग्याबिङ वालमै आइपुग्नु भयो है हिजो बिहानदेखि?
हजुर, यो नसकिन्जेल अनि आज 11-12 बजेबाट फेरि अहिले डुबिरहेको छ। यो ढुङ्गाहरू उता पल्टाउनु पर्यो, यो उता खोलेको छ अलिकति,
हजुर हजुर, यो पारिपट्टि खोल्यो अनि यता यसलाई चाहिँ बाढी यता लाउने।
अलिकति यहाँ पठाउनु पऱ्यो होइन। त्यसलाई चाहिँ बचाउँ भनेर चाहिँ लागेको परेको छ। त्यहाँनिर अब त्यो ढुङ्गा झारेर त्यहाँ राख्छु, त्यहाँनिर यता आउँछ। त्यहाँ त्यो त्यहाँ खोताला ढल्यो भने त रमाइलो काम छ नि त, त्यसलाई चाहिँ बचाउँछ। त्यो भएर त्यो कारणले आज पनि यो सुरक्षा नभएसम्म गरिरहने, खाइरहने, अब गरिरहनुपर्छ, गर्नुपर्छ जस्तो लाग्छ।
गरिरह। दर्शकबिन, यति बेला उहाँहरूले भन्नुहुन्छ यो नसकिन्जेलसम्म हाम्रै हो, त्यो हाम्रै लागि गर्नुपर्छ भनेर ढुङ्गा यसरी कोतालेर। दर्शकबिन, यति बेला यहाँ चिल्ड्रेन पार्क छ र यति बेला यहाँनिर दाजुभाइहरू, यता हाम्रो एसडिबी ग्रुपका दाई सबैको एउटा माइती हुनुहुन्छ है, एसडिबी ग्रुपकै दाई। हजुर हो, ल है, ल ल ल ल। यसरी उहाँले चाहिँ ढुङ्गा उठाउँदै हुनुहुन्छ र यो बाढी अघि चाहिँ निकै बाढी ठुलो आएको थियो र बाढीले गर्दाखेरि यहाँनिर चाहिँ काम गर्न असहज थियो र अहिले चाहिँ यो
यसरी कुलो बनाउने हो क्या।
ल अब यो ढुङ्गा पल्टाउनु हुने हो।
काम काटेको
हजुर,
यो वाललाई जोगाउने,
यो ढुङ्गा उता पल्टाउनु हुने होइन? ल अब त्यो पल्टाएपछि यता आउँछ होइन, यो ढुङ्गा उता पल्टाउने।
वाल जोगाउने हो।
यो पनि पल्टाउनु भएको, त्यो पनि पल्टाउनु भयो।
हजुर,
यो अब पल्टाउने बाँकी।
त्यहाँ पनि पल्टाएको, यहाँ पनि पल्टाएको,
हजुर। ल आज पनि फेरि यसरी यहाँनिर सबैजना भएर यसरी गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ। वाह, ल सिटी है यो चाहिँ खोलाको सिटी, खोलाको कडा सिटी हो यो। यति बेला साई साई सुइसी गर्दै खोलामा है। ल ल खाजा पनि आयो जस्तो छ तपाईँहरूको लागि दिदी,
खोलामा है
खोलाइमा खाजा आयो होइन। अब यता जाउँ भने नि बाढी छ, उता जाउँ भने नि बाढी छ, बिचमा बसेर काम गर्नु छ होइन।
बसेर
ल अब फेरि बिचैमा खाजा पनि आयो, अब यतै बसेर त खाने होला नि होइन दिदी। दर्शकवृन्द, यति बेला चाहिँ अब यसरी फेरि पनि खाजा पनि ग्रहण गर्दै हुनुहुन्छ खोलामै उभि उभि। र अब खाजा खाँदै हुनुहुन्छ नि, कस्तो छ यो? मिठो छ है। अनि उभि उभि बसेर खानु पर्थ्यो नि है, चल्छ है।
ए चल्छ।
ल अब उभिएरै सबैलाई बाँड्दै हुनुहुन्छ है। ल यतापट्टि पनि खाजा सबैले उभिएर बाँड्दै हुनुहुन्छ दाइ। ल यो खाजा हो नास्ता?
खाजा हजुर, खाजा
हजुर हजुर खाजा। अनि बसेर खानु पर्थ्यो नि होइन?
होइन, अब यहाँ काम गरिरहेको छौँ, काम पनि गर्ने खाने पनि।
हजुर। ओ
अनि त्यसले गर्दाखेरि बसेर खाँदा त अलमल हुन्छ नि त, त्यसले गर्दाखेरि अब काम गर्दै खाने हो यो।
काम गर्दै खानुपर्ने है। ल ल
ल
रोटी खाजा,
रोटी र चिया पाइयो
रोटी र चिया है। गलेको बेला है एनर्जी आउँछ, एनर्जी आउँछ।
गलेको बेला एकदम एकदम।
र रोटी ल्याइदिने व्यक्ति जो हुनुहुन्छ आमा दिदी बहिनी को होला होइन, उहाँलाई के भन्नुहुन्छ?
हाम्रो सानी नानाले दिनुभएको अरे, उहाँलाई धेरै धेरै धन्यवाद।
ओ सानी नाना, धन्यवाद है,
मनका धनी हुनुहुन्छ,
मनका धनी। यसरी भोक लागिरहे बेला है।
धन्यवाद। बेलुका एकदम
है हाम्रो एसडिबीका माइती हुनुहुन्छ उहाँ चाहिँ है, सबैजनाको माइती। अनि दाइ तपाईँ त पानी आए पनि पसिनै आउँछ, नआए नि पसिनै आउँछ, फाइदै फाइदै छ हजुरलाई।
मलाई त फाइदै फाइदा छ।